अरू कसैलाई पनि तिमी आफ्नो जीवन नियन्त्रण गर्न नदेऊ। अरूको भर नगरी आफ्नो बाटो हिँड। एक दिन तिमी आफ्नो निर्णयदेखि खुसी हुन्छौ। आफ्नो काम आफै गर्नुहोस्, किनकि तपाईँको लागि कसैले केही गरिदिनेवाला छैन। बाधामा होइन, गन्तव्यमा ध्यान दिनुहोस्। यही नै सफलताको सूत्र हो। कहिलेकाहीँ पछि गर्छुको मतलब कहिले गर्दिन हुन्छ वा बन्छ। अहिले नै सुरु गर्नुहोस्, अगाडि बढ्दै गर्नुहोस्। एक दिन एउटा यस्तो समय आउँछ जुन दिन तपाईँले चाहेको सबै पुरा हुन्छ। तपाईँ यहीँसम्म आएको यहीँसम्मलाई मात्र होइन, अगाडि बढ्नुहोस्, यात्रा बाँकी छ। मानिसहरू सफल कसरी हुन्छ? किनकि उनीहरूले बिचमा कोसिस गर्न छोड्दैनन्। कहिले हार नमान्नुहोस्। ठुलो चिज आउनलाई समय लाग्छ। कोसिस निरन्तर गर्नुहोस्। याद राख्नुहोस्, जीवनमा जे गर्नुहोस् त्यो कामले तपाईँलाई खुसी बनाउनुपर्छ। बोल्नुभन्दा गरेर देखाउनुहोस्। बाचा गर्नुभन्दा प्रमाणित गरेर देखाउनुहोस्। हुनसक्छ कुनै चुनौती तपाईँको लागि मौका होस्। सबै कुरालाई छुट्टै दृष्टिकोणले हेर्ने गर्नुहोस्। तपाईँको दुःखका दिनहरूले नै तपाईँलाई मजबुत बनाउँछ। यदि तपाईँ थाक्नु भएको छ भने यात्रा छाड्ने भन्दा बिसाउने अनि फेरि अघि बढ्ने बानी बसाल्नुहोस्। आफ्नो कमजोरीलाई कहिले पनि नभन्नु अरूलाई, किनकि त्यही कमजोरीको फाइदा उठाउने गर्छन् मान्छेहरूले। नसोच यति धेरै जिन्दगीको बारेमा। जसले जिन्दगी दिएको उसले पनि त केही सोचेको होला। तिम्रो उमेर बढ्नुको यो मतलब होइन कि तिमीले आफ्नो उमेर गएको सोचेर आफ्ना सपनाहरू छोडिदेऊ।